माथि नेतृत्वगणमा हुनुभएको साथीहरू छुटेर जाँदाखेरि चाहिँ भुइँ तहमा हुनुभएको साथीहरूलाई कहिले कहिले सक लाग्छ।
सोबिता गौतममा पनि आउन सक्छ कि आउने अवस्था रहन्छ कि?
मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ। यही हो मेरो पार्टी। देशले चिनेको अनुहार भन्दा पनि देशलाई चिनेका मानिसहरू जोड्दै जानुपर्छ। हामीले को व्यक्ति आउनुभयो को व्यक्ति जानुभयो भनेर व्यक्तिवादी टिका टिप्पणी गर्नुभन्दा पनि हामी वैचारिक हिसाबले हाम्रो पार्टीमा कति समर्थकहरू छौँ, हामी कति एकजुट छौँ, हामी कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा मनन गरेर अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ। मलाई लाग्छ उहाँहरूको अब हाम्रो पार्टीले जुन विचार र नीति लिएको छ त्यो विचार र नीतिमा उहाँहरूको विमति भएको कारणले उहाँहरूको मिल्दोजुल्दो विचार भएको ठाउँमा उहाँहरू अब त्यहाँबाट राजनीतिक जीवन सक्रिय गर्नुपर्छ भनेर जानुभयो होला। मैले यसलाई स्वाभाविक हिसाबले लिएको छु।
त्यस्तो मनोवैज्ञानिक कहिलेकाहीँ सोबिता गौतममा पनि आउन सक्छ कि आउने अवस्था रहन्छ कि विचार कहिलेकाहीँ त्यो नमिल्ने अवस्था रहन्छ, के छ?
त्यस्तो हुँदैन। म त अब पार्टी स्थापना गर्दादेखि नै सुरुदेखि नै यो पार्टीको बीजारोपण गर्दादेखिकै अवस्थामा छु। यो पार्टी नबन्दैखेरिको अवस्थामा मलाई चाहिँ हाम्रो सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ, यो हिसाबको पार्टी खोलौँ भनेर जुन किसिमको प्रस्ताव गर्नुभएको थियो त्यो बेलादेखि नै म उहाँसँग जोडिएको कारणले किन पार्टी खोलेको, कसको लागि पार्टी खोलेको भन्ने कुरामा म स्पष्ट छु। हाम्रो पार्टीले लिएका नीतिहरूको बारेमा पनि म स्पष्ट छु। त्यस कारणले अब मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ। यही हो मेरो पार्टी।
जस्तो धेरै कार्यकर्ता अहिले पनि तपाईँको पछाडि तपाईँ के बोल्नुहुन्छ भनेर सुन्दै हुनुहुन्छ, यहाँ आउँदै गर्दा कार्यक्रममा जाँदै गर्दा उहाँहरूलाई कसरी बुझाइरहनु भएको छ, के जवाब चाहिँ दिइरहनु भएको छ? जस्तो यो खालले कार्यकर्तामा पनि त त्यो खालको नैराश्यता हुनसक्छ, पार्टी माथिल्लो तहकै नेताहरूमा के भएछ, उहाँहरू नै टुटफुट हुन थाले, अब हामी पनि कतै अर्कैतिर लाग्ने हो कि, अहिले त नयाँ नयाँ दल छन् भन्ने स्थिति भइरहँदा उहाँहरूलाई के भन्नुहुन्छ?
अब राजनीतिक जीवनलाई नजिकबाट निहाल्नु भएको साथीहरूले त बुझिहाल्नुहुन्छ यो नियमित प्रक्रिया नै हो भनेर। यद्यपि अब कहिले कहिले चाहिँ सक लाग्छ। हाम्रो माथि नेतृत्वगणमा हुनुभएको साथीहरू छुटेर जाँदाखेरि चाहिँ भुइँ तहमा हुनुभएको साथीहरूलाई कहिले कहिले सक लाग्छ। तर त्यस्तो सक नमान्नुहोस्, किनभने अब यो नियमित प्रक्रिया हो, यसलाई हामीले स्वाभाविक लिनुपर्छ। मैले अघि पनि भने हामीले देशले चिनेको अनुहार भन्दा पनि देशलाई चिनेका मानिसहरू जोड्दै जानुपर्छ र देशलाई चिनेका मानिसहरू हामीसँग समाजमा हरेक तह तब्कामा हुनुहुन्छ, हामीले जोड्ने क्रमलाई जारी राख्नुपर्छ। भोलि चाहिँ यो प्लेटफर्मबाट सशक्त अनुहारहरू सशक्त परिचय बनाएर उहाँहरू स्थापित हुनुहुन्छ र व्यक्तिवादी चरित्र चाहिँ पार्टीमा खासमा त्यति उचित हुँदैन। हामीले को व्यक्ति आउनुभयो को व्यक्ति जानुभयो भनेर व्यक्तिवादी टिका टिप्पणी गर्नुभन्दा पनि हामी वैचारिक हिसाबले हाम्रो पार्टीमा कति समर्थकहरू छौँ, हामी कति एकजुट छौँ, हामी कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा मनन गरेर अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ। म साथीहरूलाई त्यही नै भनिराखेको छु, उहाँहरू बुझी पनि रहनु भएको छ। यो नियमित प्रक्रिया हो।